कतिजनाले बिहान व्यायाम गर्नुहुन्छ उठ्ने बित्तिकै?
व्यायाम भनेको थाहा छ?
कसरत।
हात खुट्टा चलाउने को कोले गरिराखेको छ भनेको?
कसले गर्नुहुन्छ?
गर्नुहुन्छ व्यायाम? हात उठाउनु। व्यायाम गर्नुहुन्छ?
हात उठाउने
हात उठाउने,
गर्छ होइन?
गर्नुहुन्छ है।
व्यायाम भनेको के होला त?
व्यायाम भनेको के गर्ने?
यस्तै हो।
अब म भन्छु है। व्यायाम भनेको चाहिँ हामीले चाहिँ आफ्नो शरीरको कुनै पनि भागलाई बलियो बनाएर राख्नका लागि, हाम्रो स्वास्थ्य सुधार गर्न र हाम्रो शरीरलाई चाहिँ तन्दुरुस्त राख्नको लागि गरिने, दोहोऱ्याएर गरिने चाहिँ कार्य हो। अनि यो गर्दा चाहिँ हामीलाई के के फाइदाहरू हुन्छ, यो किन गरिन्छ जस्तो लाग्छ हजुरहरूलाई?
खाना रुच्छ, खाना पच्छ, दिउँसो चङ्गा फुर्ती हुन्छ। तर घोडा फाड घोडा चल टोलिया भन्दैन।
हो, अरू चाहिँ म भन्छु है बा। अनि यसले चाहिँ यो गर्नुको उद्देश्य भनेको चाहिँ यसले चाहिँ हाम्रो शरीरमा मांसपेशीहरूलाई चाहिँ बलियो राख्छ। अनि यसले चाहिँ हाम्रो शरीरको सन्तुलनलाई चाहिँ सुधार गर्छ। अनि यसले चाहिँ हाम्रो एक्लोपन अनि चिन्तालाई कम गरेर चाहिँ हाम्रो शरीरमा चाहिँ लचकता प्रदान गर्छ। अनि अर्को भनेको चाहिँ हाम्रो हात जोर्नीहरू चलाउने शक्ति प्रदान गर्नुका साथै हामीमा चाहिँ लचकता कायम गर्छ यसले। अनि अर्को भनेको चाहिँ हाम्रो समग्र रूपमा चाहिँ हाम्रो शारीरिक र मानसिक स्वास्थ्यलाई चाहिँ सहयोग अथवा चाहिँ सुधार गर्न मद्दत गर्छ। अनि यो पछि चाहिँ अरूभन्दा चाहिँ म मेरो साथी साबुलाई बोलाउन चाहन्छु।
नमस्ते फेरि। व्यायामको प्रकार भन्न गइरहेको छु। त्यो चार प्रकारको हुन्छ। फर्स्टमा रहेको छ छोटो समयमा धेरै उजागर जाने बाइसेप व्यायाम। शरीरमा अक्सिजन धेरै हुने, मुटु र फोक्सोलाई काम गर्नमा हेल्प गर्छ। अर्को रहेको छ स्थिर व्यायाम। अर्को रहेको छ गतिलो व्यायाम। अब म भन्न गइरहेको छु छिटो छिटो समयमा धेरै उजागर जाने व्यायामको बारेमा म भन्न गइरहेको छु। त्यो हामी कसरी गर्न सक्छौँ?
ऊर्जा, एनर्जी जाने, ऊर्जा जाने।
त्यसको बारेमा म भन्न गइरहेको छु, त्यो कसरी हामी गर्न सक्छौँ। यहाँ यो चित्रमा पनि हेर्न सक्नुहुन्छ। यहाँ चित्रमा पनि
देखाएको छ,
कुर्सीमा बसेर देखाएको छ।
ऊ पुलिस जस्तो।
यसमा देखाएको छ।
खुट्टा झिक्यो हेर्नु न।
यो चित्रमा बसेर गरेर हेराइदिन्छु।
डेमोन्स्ट्रेसन गर्नु न अनि अलिकति।
यसरी बसेर बिस्तारै।
तपाईँहरू पनि गर्नु है, तपाईँहरू पनि गर्नु सबैजना। उहाँले जसरी गरे तपाईँहरू पनि गर्नु है, है। उहाँले गर्नुहुन्छ।
बिस्तारै बिस्तारै एउटा
गर्ने ल, अब त्यसरी गर्ने हो।
बुवा, तपाईँ पनि गर्नु है, तपाईँ पनि गर्नु।
सबैजना गर्नुपर्छ ल है।
ल गरेर देखाउनु।
बिस्तारै एउटा एउटा खुट्टालाई बिस्तारै तन्काउने।
तन्काउनु त सबैजना।
गर्नु त।
हो, तन्काउनु, तन्काउनु।
त्यसरी गर्नु त।
तन्काउनु त यस्तो यस्तो गर्नु।
यसरी गर्नु त।
एकछिन तन्काएर एकछिन राख्नु, त्यसपछि तल गर्नु, फेरि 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 गर्नु, तन्काउनु, फेरि तल गर्नु। अर्को खुट्टालाई पनि फेरि तन्काउनु।
अर्को खुट्टा यसमा।
गर्नु।
हो, यसरी तपाईँ पनि गर्नु त।
नजर नै होला।
गर्नु त।
5 देखि लिएर 10 मिनटसम्म
तपाईँ पनि गर्नु।
तपाईँ पनि गर्नु यसरी। हो नि।
हो, यस्तो सिधा गर्नु।
यस्तो सिधा गर्नु है।
सिधा।
पटक
यो एउटा खुट्टा सिधा।
एउटा।
अर्को पनि गर्नु।
गर्यो।
नजर नै यो छन्नु यो खाना छन्दा छुया जो मरु छ्या खाना छुया जो मरु
यो गर्यो भने के हुन्छ? भर्खर गरेको व्यायाम गर्यो भने चाहिँ के हुन्छ जस्तो छ?
नसा खुम्चिएको तन्किन्छ। खुन सञ्चालन हुन्छ। खुम्चिएर बस्यो भने खुन ड्यामेज हुन्छ।
अब अर्को सिक्ने है, अर्को व्यायाम।
अब अर्को है त।
के भयो?
अब अर्कोमा यस्तो गर्ने, हेर्नु।
अर्को
हेर्नु यता सबैजना। हो, त्यस्तो गर्ने। तिमी गर्ने। सबैजना यस्तो गर्ने है।
देख्नुभयो? हेर्नु।
हेर्नु यता, यहाँ हेर्नु, यहाँ।
यसरी गर्नु।
हो, अर्को हात।
होइन, यो हात मात्रै।
तपाईँ पनि गर्नु। तपाईँ आमा गर्नु, यसरी गर्नु। आमा।
ठुली, यस्तो गर ए ठुली।
गर्नु आमा।
ल, त्यसरी गर्नु त।
हो आमा, गर्नु, यस्तो यस्तो गर्नु, यस्तो। तपाईँ पनि गर्नु।
तपाईँ यस्तो गर्नु त।
चलाउँछ।
यस्तो गर्नु।
तपाईँ पनि तपाईँ पनि गर्नु, गर्नु त।
नजर नै माइन्ड सब।
तपाईँ गर्ने हो, तपाईँ गर्नु त, गर्नु त, यस्तो गर्नु, यस्तो गर्नु हात। हो, त्यस्तो, हो, यस्तो। हो, अर्को हात पनि।
दपैया।
माथि पनि गर्नु।
अब माथि पनि गर्नु।
माथि।
हो, यस्तो गर्नु।
पछाडि पनि, पछाडि पनि।
यसरी।
बुवा, तपाईँ पनि गर्नु। हो, आमा नगर्ने।
पालै पालो। ल, भयो। अब के गर्ने? होइन, यसरी गर्ने है।
गर्नु न तपाईँ पनि, यस्तो गर्नु। हो, त्यस्तो। माथि गर्नु, माथि।
हो।
अब अर्को गर्ने है, अब अर्को गर्ने, अब अर्को।
घुमाउनु यसरी गर्नु।
हो, अर्को गर्नु। अब बुवा, तपाईँ पनि गर्नु।
यसरी, यसरी, यसरी गर्नु त।
यस्तो गर्नु, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो। हो, यस्तो, यस्तो गर्नु, यस्तो, यस्तो गर्नु, गर्नु, यस्तो, यस्तो। हो, गर्नु।
फेरि अगाडि।
गर्नु तपाईँ पनि।
पछाडि।
हो।
फेरि पछाडि।
गर्नु त।
अगाडि।
गर्नु तपाईँ पनि। हो, यस्तो यस्तो गर्नु, यस्तो गर्नु आमा, यस्तो। हो, तपाईँ पनि गर्नु, यता हान्नु। हो, अब यस्तो हलाउनु, हलाउने, हलाउनु यो। न।
अब अघिको जस्तो यो गर्यो भने चाहिँ
के हुन्छ होला यस्तो गर्यो भने?
उद्देश्य के होला?
यो अम्लाहरू राम्रो हुन्छ, दुख्दैन।
के फाइदा?
सधैँ त्यसो गऱ्यो भने, लुज गऱ्यो भने यो नसा खुम्चिएर घाउ खतरा हुँदैन।
मेरो यति मात्र हो, अब अर्को साथी।
अब चाहिँ अब अलिकति थप एक्सर्साइजहरू फेरि गरौँ ल, व्यायामहरू।
अब अर्को गरौँ है। है।
अब चाहिँ हामीले हातको धेरै गऱ्यौँ है, अब खुट्टाको औँलाहरूको गर्नुपर्ने हुन्छ।
भइहाल्छ।
अब हामीले पहिला खुट्टाको औँलाहरू तपाईँहरू पनि जुत्ता फुकाल्नुहुन्छ कि? जुत्ता फुकाल्नु
अनि नखाने?
ल, यत्तिकै गर्नु ल। हामीले चाहिँ पहिला सबैले खुट्टा भुइँमा हाल्नु त यसरी राम्ररी।
यस्तो।
टेकाउनु ल।
अब यो खुट्टाको औँलाहरू उचाल्नु त। अनि यो
सुसेना सो।
पाइताला, यो पछाडिको पाइताला चाहिँ भुइँमै हाल्ने अनि यो औँलाहरू चलाउने।
यसरी यो पछाडिको भागलाई टेकाउनु अनि अलिकति उचालेर।
आमा, यो चलाउनु, औँला
चलाउनु त।
औँला यसरी चलाउनु त, हजुरको हात यसरी चलाएको जस्तै औँला पनि चलाउनु।
औँला पनि, खुट्टाको औँला।
यो चलाउने।
खुट्टाको।
भात छ रे उसको, चलायो भने।
आमा।
त्यो चलायो भने मेरो त भात छ भन्दैछ।
तपाईँ चलाउनु भयो?
उहाँले गरे जस्तै।
गर्नु त। त्यसरी यो गर्यो भने चाहिँ
घाँटीको मुनि त दुख्यो भने यस्तो गर्नु।
उसले सिकाउँछ सबैले।
यो गर्यो भने चाहिँ हाम्रो खुट्टाको पाइतालाहरू चाहिँ जस्तो कि हामीले हिँड्दाखेरि त्यस्तो गर्दाखेरि यता तल दुख्छ नि, त्यो दुख्नुभन्दा चाहिँ बचाउँछ यसले चाहिँ।
हो।
के अब अर्को के गर्छ कि अर्को योभन्दा बाहेक के गर्छ होला?
त्यसो गऱ्यो भने सबै अरू बेला दुख्दैन, हिँड्दा हुन्छ।
हिँड्दा दुख्दैन। अब चाहिँ यस्तो गर्ने ल, यो देख्नु भएको छ होइन त? यो के होला? खुट्टा हो है यो। तिनवटा छ? तिनवटा छ है। अब यो गर्ने है त।
अब यो गर्ने है।
त्यो के हो ठुली? मुला हो भन्दा जस्तो।
के हो यो? खुट्टा हो?
हात हो कि खुट्टा हो हेर।
ल अब गरौँ ल।
संसारमा आनाको संसारमा आना जेला आना च्यामा।
गोली गाठा भनेको यो चाहिँ हामी चलाउने ल। अब यसरी माथि अनि फेरि तल, माथि। एउटा खुट्टा उचाल्नु त, एउटा खुट्टा चाहिँ भीमा, अर्को माथि तल। पाँचचोटि गरौँ त सबैले, पाँचचोटि गर्नु त, गर्नु त, गर्नु त।
आमा गर्नु, आमा गर्नु त।
हो, यसरी यसरी यसरी।
हो, खुट्टा हलाउनु।
पहिला यहाँ।
आमा खुट्टा हलाउनु।
अब अर्को।
हो, अनि यस्तो गर्नु, यस्तो घुमाउनु, घुमाउनु।
गर्नु त। यसरी माथि तल, माथि तल।
आमा खुट्टा हलाउने, खुट्टा हो, हलाउनु त हो।
तपाईँ पनि गर्नु त यसरी।
तपाईँ गर्नुभयो?
एक्सर्साइज धेरै गर्नेहरू बसेन नि त। एक्सर्साइज गर्नेहरू विमल।
है? अब चाहिँ त्यसरी नै अब फेरि एउटा खुट्टा उचालेर चाहिँ उता दायाँ र बायाँ, दायाँ र बायाँ।
यस्तो गर्नु, यस्तो यस्तो यस्तो।
गर्नु त सबैले।
यस्तो यस्तो गर्नु।
हो।
आमा यस्तो गर्नु, यस्तो गर्नु, यस्तो हो, यस्तो यस्तो।
अब चाहिँ हामी हिँड्ने हुन्छ। हिँड्ने,
हिँडेको यो।
हिँडेको खुट्टाबाट यस्तो गरे नै हुन्छ।
यता देखाउन।
यस्तो गरेको।
आएर त्यहाँ विमल छैन।
विमल
है, हिँड्यो भने के हुन्छ होला? जहिले हिँड्नुपर्छ भन्छ नि।
हिँड्यो भने के हुन्छ पवित्रा भन।
स्वास्थ्य राम्रो हुन्छ।
स्वास्थ्य राम्रो हुन्छ।
हिँड्यो भने के हुन्छ? धेरै भोक लाग्छ।
हो, के हुन्छ होला हिँड्यो भने?
अरू के हुन्छ त?
सबैले यस्तो यस्तो गरौँ न त, नउठे पनि।
यस्तो यस्तो गर्नु आमा, यस्तो गर्नु, यस्तो गर्नु,
ढाड दुख्यो भने यसो गर्नु।
यस्तो गर्नु आमा, यस्तो हो।
तपाईँ सबैलाई हिँडेर देखाउनु न त, कसरी हिँड्नुहुन्छ हिँडेर देखाउनु।
यस्तो।
हिँडेर देखाउनु त, यसरी मजाले हिँडेर देखाउनु। हो, त्यसरी हिँड्ने। यस्तो।
ल हेर, ओ।
हो, यस्तो।
धेरै ढाड दुख्यो भने
ल
यस्तो गर्नुहोस्।
हो।
सुकारासँग सिक्नुपर्छ एक्सर्साइज। ल।
ऊ धेरै दुख्यो भने, घुँडा दुख्यो भने यस्तो यस्तो गर्नु।
यो सबै गरेको फाइदा चाहिँ के होला त? तपाईँले गरेको एक्सर्साइजको व्यायामको फाइदाहरू चाहिँ के होला?
यो नसाहरू खुम्चिएको तन्किन्छ।
सबैमा रक्त
सञ्चालन हुन्छ, टुङ्गो ठेगानामा बस्छन्।
सबै यो हाम्रो शरीरको रगत सञ्चालन चाहिँ सबै राम्रो हुन्छ होइन? त्यसैले पनि उहाँले भन्नुभयो अब नसा च्याप्ने त्यस्तो चाहिँ हुँदैन होइन? अनि त्यो पनि भयो।
खाना धेरै खाएको एकछिनमा भोक लाग्छ पट खेल्यो भने।
त्यसो त होइन।
अब अर्को व्यायाम गरौँ है त।
अब हातको गरौँ है। है, सबैले यस्तो गर्नु, सबैले यस्तो गर्नु, यस्तो गर्नु। आमा यस्तो गर्नु, आमा यस्तो गर्नु, यस्तो गर्नु।
यस्तो, यस्तो।
हो, अब यस्तो, अब यस्तो गर्नु, मुठी कस्नु, मुठी कस्नु, मुठी कस्नु आमा, मुठी कस्नु, बुवा, मुठी कस्नु।
मुठी। यसरी,
हो, यस्तो गर्नु। अब खोल्नु, फेरि मुठी कस्ने, फेरि खोल्नु, फेरि मुठी।
है, अब फेरि खोल्नु त, फेरि खोल्नु। भयो?
अब सबैको बुढी औँलाले सबै औँलालाई छुवाउने, यस्तो, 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 यस्तो गर्नु हो, यस्तो सबै, सबै औँलाले, यस्तो, यस्तो,
यो औँलालाई, सबै औँलाले,
यस्तो, सबै औँलाले, हो, त्यस्तो। आमा यस्तो, यस्तो, एउटा दुई, सबैले यस्तो, हो, त्यस्तो।
ध्यान छकः छकः त्यन्ते आमा ध्यान यो।
यसरी। भयो?
गर्नुभयो? गर्नुभयो?
ताली, ताली।
अब यसले गर्ने ल, हेर्नु, अब यसले गर्ने।
ध्यान छकः छकः।
हेर्नु त।
अब यो के गर्ने होला त? यसले के गर्ने होला त हामीले?
ठुली त्यो के गर्ने रे?
के गर्ने?
खाने ठुलीलाई त।
सबैले।
यसो यसो गर्ने नि अब।
च्यात्तो, च्यात्तो।
सबैले यस्तो गर्ने।
अब गर्ने।
हो, त्यसरी।
ए, यो। यहीमा को नि, किन जान्छ नि यो?
के हो?
फुफू आइसक्यो।
अब तपाईँ गर्नु। हो, एउटा हात, एउटा हातले, एउटा हातले।
एउटा हातले है?
हो।
सिकाउँछ है?
हो, अब अर्को हातले गर्नु। हो, अब अर्को हातले। अब अर्को हातले। एउटा हातले गर्नु।
तपाईँ पनि गर्नु त।
गर्नु। अघि मुठी कसेको जस्तै।
यसरी।
हो। तपाईँ गर्नु अब। एउटा हातले। यस्तो। अघि मुठी कसेको जस्तो अब। हो।
मजाले,
मजाले गर्नु।
अब एकछिन है। यता हेर्नुहोस् त।
अब तपाईँ गर्नु।
ए, गर्नु नबस न।
अब यसरी।
हो, थिच्नु।
यसरी।
हो, त्यसरी। हो, अब अर्को हातले गर्नु।
है।
अर्को हातले। अब यसले।
तपाईँले गर्नुभयो? गर्नु त फेरि यसरी।
गर्नुहुन्छ?
ठुलो पुग्दिन्छ। पुग्छ होला।
अब अर्को गरौँ है। अब यो नाडीले तल माथि गर्ने यस्तो। मुठी कस्नु सबैले। हो, यस्तो तल माथि। तल माथि गर्नु त बुवा।
यस्तो माथि।
हो, यस्तो।
यस्तो गर्ने।
यस्तो गर्नु।
यही मात्र चल्नु।
यस्तो। यो तल। माथि। अब यस्तो घुमाउनु। यसरी। यस्तो यो माथि घुमाउने। यस्तो गर्नु। यस्तो, यसरी, यसरी।
यसरी, आमा, यस्तो। यता हेर्नु त, आमा। यसरी। यति मात्रै।
यस्तो।
यसलाई चलाउनु।
यो मात्र हलाउनु।
जाँच दिँदा यसरी
अब
एक्लै रहेछ।
यसरी गरे अनि ओइलेर राख्ने।
अब
यसरी।
हामीले यस्तो गऱ्यौँ नि होइन, यस्तो गऱ्यो भने, यस्तो जहिले गऱ्यो भने चाहिँ हामीले अब केही सामानहरू लिनलाई अथवा समात्नलाई चाहिँ यसले चाहिँ सहयोग गर्छ।
मद्दत गर्छ, मद्दत गर्छ।
यस्तो धेरै गऱ्यो भने हामीले जुन पनि सामान चाहिँ टिप्न सक्छौँ सजिलो।
त्यो बिहान तपाईँहरूले कप समात्नु हुन्छ नि चिया पिउन होइन, त्यस्तो गर्न चाहिँ हेल्प गर्छ, मद्दत गर्छ।
यस्तो गरिराख्यो भने अब जुन पनि सामान लिनलाई चाहिँ सजिलो हुन्छ, बुझ्नुभयो?
हो,
यस्तो त्यही भएर यस्तो गरिराख्नुपर्छ।
त्यसो गऱ्यो भने चुम्बकीय कसम हुन्छ।
हजुर,
त्यो करेन्ट लागे जस्तो हातले राम्रो पकड्छ।
अब चाहिँ हजुरहरूले हातको एक्सर्साइज गरिहाल्नुभयो, अब एउटा खुट्टाको पनि एक्सर्साइज गरौँ है त। अब हामी चाहिँ सुरुमा चाहिँ अब यसरी हाम्रो कुर्सीमा बस्नु पर्यो, यसरी सिधा बस्ने, फेरि यसरी बसेर भएन, सिधा बस्ने।
के दुखेको छ भने आज झाडा भयो।
यति मात्र खायो।
अब एउटा खुट्टालाई चाहिँ बिस्तारै उचाल्ने,
के आज झन् फोहोरै खाएको मैले।
उचाल्नु त, एउटा खुट्टा उचाल्ने, एउटा खुट्टा उचाल्ने
एउटा खुट्टा उचाल्नु त सबैले।
यो
हो।
हो हो, एउटा खुट्टा
मलाई पड्क्यो।
आला आला अब बस, बसेर गर्नु।
उचाल्ने। अब यसलाई चाहिँ यत्तिकै रोकेर राख्ने,
त्यहाँ बसेर गर।
रोकेर राख्ने। अब त्यसपछि फेरि यसलाई चाहिँ बिस्तारै तल लिएर आउने।
आमा खुट्टा
अब फेरि अर्को खुट्टा गर्नुहोस् त, अर्को खुट्टालाई बिस्तारै माथि लाने, फेरि एकछिन एकछिन रोकिराख्ने, अनि फेरि तल जाने।
बिस्तारै तल ल्याउनु, तल। अब अर्को खुट्टा हो त्यस्तो, फेरि तल,
अब यसले चाहिँ के गर्छ होला त, यसको फाइदा के के हुन्छ होला त?
हजुर, यो
अब यसरी खुट्टा माथि तल गऱ्यौँ भने अब बसेर खुट्टा माथि,
राम्रो टुङ्गो ठेगाना
हल्का हुन्छ, हिँड्नलाई सजिलो हुन्छ, कुदिन्न।
हजुर। अब यसले चाहिँ हामीलाई,
खुट्टा हिँड्नलाई सजिलो हुन्छ।
बस न बस।
अब हाम्रो चाहिँ खुट्टाहरू सुन्निएको छ भने अब हाम्रो चिसोले खुट्टा सुन्निन्छ नि त यस्तो हिउँद महिनामा त हो, त्यस्तो बेलामा चाहिँ चिसोले सुन्निएको छ भने चाहिँ यसरी खुट्टा माथि तन्काइरह्यो भने चाहिँ हाम्रो खुट्टा चाहिँ सुन्निँदैन। अब अर्को भनेको चाहिँ अब हामीले चाहिँ अब पाखुराको व्यायाम गरौँ है त। अब पाखुरालाई चाहिँ मजबुत गराउने व्यायाम गरौँ। अब सुरुमा चाहिँ हामीले हात चाहिँ यसरी सिधा राख्नु पर्यो, यसरी
हात सिधा राख्नु
सिधा।
यसरी सिधा राख्ने। अनि यसलाई चाहिँ यो हातको पन्जालाई चाहिँ अगाडि फर्काउने हो। अब केही अब सामान अब जस्तै कि केही अलिकति गह्रौँको सामान लिने, अनि हाम्रो कुइनो हो, हाम्रो कुइनोलाई चाहिँ अलिकति माथि उठाउने यसरी हो, यसरी
हो, माथि यस्तो यस्तो आमा, यस्तो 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 यस्तो
यसरी
गह्रौँमा भएर फेरि यता उता हिँड्नु होइन नि।
यस्तो यस्तो यस्तो, मुठी कस्नु, मुठी कस्नु, मुठी कस्नु आमा हो।
हो, आफूले सक्ने बोक्ने।
अब माथि
बाटो हिँड्ने परदेशीले नि नुनको भारी बोकेर भारी गह्रौँ भयो भने यत्रो ढुङ्गो भारीमा झन् लाउँछ र हिँड्छ।
आमा यस्तो गर्नु हो, माथि माथि माथि, मुठी कस्नु, मुठी हो, माथि गर्नु, माथि
अनि त्यो निकालेपछि झन् फुर्ती हलन्त पुग्छ। हामी
हो, माथि माथि हो, माथि तल।
अब यो सबै अब यसले चाहिँ हामीलाई चाहिँ अब यो व्यायामहरू गर्दाखेरि चाहिँ हामीलाई के के अब तपाईँहरूलाई चाहिँ कस्तो कस्तो फाइदा भयो जस्तो लाग्छ त? अब तपाईँहरूले अब यो नियमको पालना गर्ने कि नगर्ने, हजुरहरूलाई व्यायाम भनेको के हो जस्तो लाग्छ त? अब
व्यायाम राम्रो हो,
व्यायाम गर्दाखेरि फाइदा के के हुन्छ त हजुरहरूलाई थाहा नै भइहाल्यो होला।
स्वास्थ्य राम्रो, खाना रुच्छ, खाना पच्छ, खाना
गरेर के हुन्छ रे?
एक्सर्साइज पुग्छ त्यसो गर्यो भने जिउको तन्दुरुस्त हुन्छ कि जिउलाई।
पच्छ, खाना पच्छ।
ठिक।
हो, हजुरहरूले भने जस्तै अब व्यायाम भनेको चाहिँ अब अघि नै बुझाइदिइहाल्नु भयो साथीले। अब यो गर्दाखेरि चाहिँ हाम्रो शरीरमा रहेको थकावट, अब त्यस्तै गरी अब कुनै ठाउँमा केही कुराले दुखाइ भइरहेको छ भने अनि हाम्रो शरीरलाई चाहिँ स्थिर राख्नको लागि चाहिँ यो व्यायामले चाहिँ मद्दत गर्छ। त्यही भएर चाहिँ हजुरहरू अब व्यायाम गर्ने कि नगर्ने त?
गर्ने नि।
हो, ल हाम्रो चाहिँ
एउटा के भन्छ यो खुट्टाको गर्दाखेरि पेन रिलिफ हुन्छ पनि भन्यो।
हो, हामीले चाहिँ अब यो खुट्टा तन्काइराख्यौँ भने,
न्याजो छुल्ला
हामीले यसरी खुट्टा तन्काइरह्यौँ भने चाहिँ हाम्रो खुट्टा सुन्निन कम हुन्छ। अनि हाम्रो यहाँ दुख्छ नि खुट्टा, आया भन्दै हिँड्नुहुन्छ नि, त्यो सन्चो हुन्छ। अब गर्ने कि नगर्ने?
खुट्टा तन्किया त के स्याइमा खुट्टा क छुल्ला।
ल हजुरहरू सबैले गर्नुपर्छ है त अबदेखि। ल ल, हाम्रो चाहिँ यति नै रहेको छ। कसैले केही
Thank you.